कस्तो बुद्धि गाँठे यिनीहरूको।
कोदो रोपेर धान फल्दैन। हामीहरूले नेपाली जनताले 17,000 मार्ने रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्ने रोप्यौँ, अनि फल्छ के भन्नुहोस् त? जसले जे जानेको छ, नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्, हाल्दै हाल्दैनन्।
हरेक राजनीतिक पार्टीभित्रका कमैयाहरूलाई मुक्त गराउने एजेन्डा तात्कालिक एजेन्डा हो। यी त कमैया हुन् गाँठे, यिनको त कमैयाको भन्दा माथि मैले स्थिति नै देखाएको छैन। यिनलाई मुक्त राजनीतिक कमैया बनाउन सकियो भनेदेखि, त्यो सचेतनता र जागरुकता गराउन सकियो भनेदेखि मेरो जीवनको सार्थकता त्यही हुन्छ भन्ने बुझेर।
कोदो रोपेर धान फल्दैन। हामीहरूले नेपाली जनताले 17,000 मार्ने रोप्यौँ, सुत्या ठाउँमा टाउको काट्ने रोप्यौँ, अनि फल्छ के भन्नुहोस् त? जसले जे जानेको छ, नेपाली जनताले भोट हाल्दा अपराध नगरेकालाई भोट हाल्छन्, हाल्दै हाल्दैनन्। तराईतर्फ छ, कोही नेता उठ्यो भने यसले 5-10 जना मान्छे मारेका छ कि छैन, 10-20 जना पुलिसबाट छुटाएका छ कि छैन, त्यो छुटाएन भने नेतै हुँदैन। जुन देशमा अपराधीलाई हामी राजनीतिज्ञ मान्छौँ, ती जेलमा बस्ने अपराधीलाई हामी राजनीतिज्ञ भनेर भोट हाल्छौँ। यो देशमा राजनीति पनि हुँदैन, विकास पनि हुँदैन। त्यसैले पहिले हामी साधन, यो 72 सालको संविधान के हो? अपराधीले ल्याएको हाइजाकर, मैले भने टाउको कटुवा, 17,000 मार्ने र देश बेच्ने। अब यो अपराधीले ल्याएको व्यवस्थामा को जान्छ भने अपराधी जान्छ। त्यसले के जानेको छ? जसले जे जानेको छ त्यही गर्छ। हाम्रा पत्रकारजी पत्रकारिता जान्नुहुन्छ, उहाँलाई अर्को विद्या जानकारी छैन। त्यसैले पहिले के भनौँ भने यो अपराधी व्यवस्था फ्याँकौँ, 72 सालको संविधान। अब म अर्को तुलना गर्छु, 47 सालको संविधान हामीसित थियो। अब हामी 47 सालको संविधान र 72 सालको संविधानको तुलना गरौँ। 47 सालको संविधान 47 सालमा आयो। 52 साल फागुन 1 गते प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। मलाई थाहा छ, त्यो जानकारी भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयरमा त 15वटा थियो। 52 सालमा 9,000मा बिक्थ्यो। अब सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिने, सबका घरमा रोजगारी दिने, शिक्षा स्वास्थ्य निशुल्क भनेर आएको व्यवस्थामा अहिले आर्थिक वृद्धि दर कति छ? 3%। अघि मैले भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500, कति बढी अग्रगमन भएको छ त? देख्नुभयो अग्रगमन? कुन संविधान राम्रो? 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? हामीसित सिधै अगाडि छ नि। एकछिनलाई कल्पना गर्नुहोस् त, अहिले 47 सालको संविधान खारिज नभएको भए नेपाल कहाँ पुग्थ्यो? त्यो हामीहरूलाई म्यानेजेबल थियो। त्यसैले यसको एजेन्डा, यो जुन अघि मैले भने संस्थाको एजेन्डा, 47 सालको संविधान पुनर्बहाली भनौँ। अब हामी अर्को संविधान बनाउने हामीसित हैसियत छैन। राजाले दिएको संविधान मान्दैनन्, राजाको आफ्नै गल्ती छैन। एक घन्टा यो देशमा संविधान विहीन भयो भने यो देश समाप्त हुन्छ। 47 सालको संविधान आन्दोलनले बहाली गरौँ। खुला मञ्चले राजालाई घोषणा गर्छ नारायणहिटी जाने भनेर। त्यसपछि एउटा अन्तरिम सरकार बन्छ, त्यसले भ्रष्टाचार निर्मूल पारेर 6 महिनाभित्र चुनाव गराएर छोडिदिन्छ योग्य मान्छेलाई। त्यो संसदले आवश्यक संविधान संशोधन गर्छ। त्यही नै यो देशको लागि सबभन्दा राम्रो वैकल्पिक व्यवस्था होइन। यिनीहरूले भने बमोजिम सिङ्गापुर भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सबलाई रोजगार भएको भए राजाको जरुरी थिएन। राजा ल्याउने भूमिका यिनीहरू आफै खेल्दैछन्। र अर्को हामीहरूलाई थाहा छ, हिजो कति रुपियाँमा पेट्रोल भाउ कति हो भनेर भारतले तोकिदियो, इन्डियन आयल कर्पोरेसनले। 2 दिन अगाडि तपाईँले सुन्नुभयो होला, 1 रुपियाँ बढेछ। नेपालको पैसा भारतको बास्केटमा छ। नेपालमा 7 सालदेखि 46 साल र 63 सालको परिवर्तन जम्मै भारतबाट भयो। राजा ज्ञानेन्द्रलाई थाहा छ कहाँ बिजुलीको तार चुडिएको छ, त्यो बिजुलीको तार नजोडिकन घरमा बिजुली आउँदैन, त्यो उहाँलाई थाहा छ। यदि राजा ज्ञानेन्द्र भुटानका जस्ता लोभी भएका भए, हिजो मनमोहन सिंहले बङ्गलादेशमा भुटानको प्रस्ताव गरेकै हो नि, राजाले मानिदिएको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। राजाले भुटानको प्रस्तावमा मान्दैन, मेरो हातबाट यो देश कम्प्रोमाइज हुँदैन सोभरेन्टी भनेर छोडिदिए नि त। अहिले हालत कहाँ पुग्यो देख्नुभयो नि। त्यसैले हामी आजैबाट यो काम गरौँ। यदि यो काम हामीहरूले गर्न ढिलो गऱ्यौँ भने यो देश नरहन पनि सक्छ है। तपाईँलाई दुईटा घटना सुनाउँछु, एउटा अफगानिस्तान, एउटा सिक्किम। नेपालको जस्तै परिस्थिति थियो। सिक्किममा राजा थिए, लेन्डुप दर्जी आयो प्रचण्डका जस्तै नाम लिएर, त्यसले संविधान सभा गर्यो, त्यही संविधान सभाले देश विलय गर्यो। अर्को अफगानिस्तान, हामीहरूलाई विकास भएन, अधिकार पुगेन भनेर आन्दोलन गराए। त्यतिखेर त्यहाँका अफगानिस्तानका केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले राजाका कारणले विकास भएन, हामीहरूले अधिकार पाएनौँ भनेर भएको परिवर्तनमा 2.5 लाख मान्छे मरे। अहिले कुनै यो अफगानी महिलाहरू स्कुल पढ्न पाउँदैनन्, बुर्का लागेको छ। हाम्रो देशको हालत त्यही हुन सक्छ। त्यसैले हामीहरूले यो कुरो जनतालाई भनौँ, जनता परिवर्तनको सङ्घारमा छ। त्यसैले म निवेदन गर्छु, यो विचारवाला यी राजनीतिज्ञ जुन हिजो भन्नु हाम्रो सुरेन्द्र डाक्टर साहबले भन्नुभयो, पञ्चायत सिद्धान्त होइन रहेछ, पञ्चायत अफसरको जत्था रहेछ। त्यसले पञ्चायतलाई जम्पिङ बोर्ड बनायो। जब पञ्चायत सिद्धियो सबभन्दा बढी बहुदलवादी तिनै पञ्च भए। हिजो राजा भनेर हिँडे, जब राजा हिँडे सबभन्दा बढी गणतन्त्रवादी नेपालका पञ्च भए। यस्तै शक्ति लिएर हिँडेको कारणले राजाको यो अवस्था भयो। अब राजाले पनि यो अवस्था यो बुझ्नुभयो होला। त्यसैले मेरो निवेदन गराई हामी संविधानमा च्यालेन्ज गरौँ। 886 यो संविधानमा किन चाहियो? 86 संसद, 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, के आवश्यकता छ? अहिले मलाई थाहा छ 46 सालमा 8,000 वैदेशिक ऋण थियो, अहिले 86,000 पुग्यो। कहाँ लगानी भयो त हेर्नुहोस् त। महेन्द्र राजमार्ग जस्तो राजमार्ग बनो बनेन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बनो बनेन, पृथ्वी राजमार्ग जस्तो राजमार्ग बनो बनेन, कोदारी राजमार्ग जस्तो बनो बनेन। के बने? जम्मै नेताका घर बने। त्यसैले 46 साल यताका राजनीतिको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यसैले म निवेदन गर्छु जगमान गुरुङजीलाई यो नेतृत्व अब उहाँले सम्हालिदिनुपर्छ। यसका सहयोगीका लागि शास्त्र दत्त पन्तजी पनि हुनुहुन्छ। अब विद्वानले यो काम गर्ने, अरू हामी युवाले गर्छौँ, जम्मैले सहयोग गर्ने। र अघि पनि मैले भने यहाँ आज हाजिरी जम्मैको गरिएको रहेछ। यो हाजिरमा सही गर्ने जति यो संस्थाका सदस्य, बाँकी काम उहाँहरूले जे जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भन्दै बोलाइदिनु भयो, यो कार्यक्रम गरिदिनु भयो र चाहिँ बोल्नका लागि दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो। सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
अब नेपाल चाहिँ हिन्दू राज्यबाट धर्मनिरपेक्ष कसरी भयो त भन्ने सन्दर्भमा अहिले बिस्तारै बिस्तारै कुरा खुल्दैछन्। त्यस्तो खालको प्रतिनिधि यहाँ पनि हुनुहोला, नरिसाउनु होला, छेडपेच गरेको होइन, खालि इतिहासको समीक्षा मात्रै गरेको। कहाँबाट यो हिन्दू अधिराज्यको अथवा हिन्दू राज्यको कन्सेप्ट चाहिँ अहिलेको संविधानमा के कारणले प्रविष्ट हुन सकेन भन्दा यसमा धेरै मान्छेको भनाइ चाहिँ कमल थापा भन्ने छ। 24 सिट थियो कमल थापाको र हिन्दू यो गाई र हिन्दूकै नारा, हिन्दू धर्मकै नारा अथवा राज संस्थाको पनि नारा लिएर हाम्रा आमाहरूले दिएको भोट त हो नि त्यो। राप्रपाले जो 24 सिट पाएको थियो कमल थापाको नेतृत्वमा, त्यो भनेको हाम्रा आमाहरूले दिएको मत हो। हाम्रा आमाहरू हिन्दू धर्म मान्नुहुन्थ्यो, राजालाई पनि मान्नुहुन्थ्यो र राप्रपा त्यो पार्टी होला भन्ने भ्रम आमाहरूलाई थियो र ती मतहरूको आधारमा चाहिँ 24 सिट राप्रपाले पाएको थियो। तर त्यहाँ काम गर्नेहरू चाहिँ के भन्छन् भनेदेखि कमल थापाले त्यो विषयलाई त्यहाँ प्रस्तावै गरिदिनु भएन। यदि त्यो प्रस्ताव मात्रै गरिदिएको भए एउटा विषय प्रवेश हुन्थ्यो, त्यो विषय प्रवेश भएको भएदेखि विचार विमर्शको कुरासम्म हुन सक्थ्यो अथवा अरू अलिक ठुलो मात्रामा त्यो काम भइदिएको भए त्यो गुनासो अहिले रहने थिएन। त भनेपछि सबै मान्छेले नेपालको सन्दर्भमा मैले के भनेको छु भनेदेखि हामी भन्छौँ एउटा, गर्छौँ अर्कै।
धेरै जसो नेपालीको त त्यही जस्तो लाग्छ मलाई। अब यहाँ ठुल्ठुला सन्त महन्त गुरुज्यूहरू हुनुहुन्छ। भारतवर्षको कुरा गर्ने हो भने त सन्त महन्त गुरुज्यूहरूको प्रायको ठिक छैन काम कारबाही। सबै राम रहिम भने पनि जेलमा, आसाराम बाबु भने पनि जेलमा, अर्को चन्द्रा स्वामी भने पनि जेलमा। यस्तो खालको हरकतले गर्दा धर्म पनि बदनाम भयो। अब भविष्यमा काङ्ग्रेस आएको सरकार आयो भने पहिलो कारबाही रामदेव र हाम्रो बालकृष्ण स्वामीमाथि हुन्छ र बालकृष्ण त जुर्को उठेर यहाँ आइहाल्नुहुन्छ, उपाय नै छैन। यहाँ पनि रामदेवका र बालकृष्णका भक्तहरू होलान्, तपाईँहरू नरिसाउनु होला, तर हुन्छ यही, किनभने उनीहरू हेरेर बसिरहेछन्। अदालतले त पहिल्यै फैसला गरिसकेको छ रामदेवको बारेमा, उनको औषधिमा गुणस्तरीयता छैन, कैयौँ औषधिहरू प्रयोग नगर्नु भन्ने कुरा भइसकेको छ। यसरी के भयो भने धर्म पनि बदनाम हुन थाल्यो, जातीय प्रश्नहरू, पहिचानको प्रश्न, ती सबै कुराहरू गिजोलिए मात्रै, तर त्यसलाई सम्बोधन गर्ने बेलामा फेरि बेइमान गरियो। त्यसकारण हाम्रो समग्रमा नेपाली समाज, नेपालको इतिहास, नेपालको धार्मिक आचरण, त्यसको अभ्यास, हाम्रो मानवीय प्रवृत्ति, यी सबै कुराहरूमा हामीले ठिक ठिकसँग चाहिँ पर्गेल्न सक्यौँ, समीक्षा गर्न सक्यौँ र नयाँ नेपालको परिकल्पना गर्न सक्यौँ भन्ने एउटा त्यो ठुलो मुद्दा हो भन्ने चाहिँ मलाई पनि लाग्छ। अहिले अप्ठ्यारो र चुनौतीहरू छन् भन्ने कुरा पनि मलाई लाग्छ, तर अप्ठ्यारो र चुनौती कहाँ छ भन्दा त्यो चाहिँ हामीमा छ। जस्तो हाम्रो बालकृष्णजी यहाँ हुनुहुन्छ, गएको 32-33 वर्षदेखि यो राष्ट्रियता सम्बन्धी प्रश्नमा उहाँको व्यवसाय त गर्नुहोला, पेसा त गर्नुहोला, बाँकी रहेको समय चाहिँ उहाँले यही कुरामा समर्पित गर्नुभएको छ। बोलिरहनुहुन्छ, लेखिरहनुहुन्छ, सारा कुरा गर्नुहुन्छ। यो कुरा नेपाली जनताले केही न केही त सुनेका होलान् कि भन्ने भ्रमसहित उहाँ निर्वाचनमा हाम फाल्नुभयो, तर 601 भन्दा माथि ज्यान गए पनि कटेन। यसले दुईटा गम्भीर प्रश्न उठाउँछ। या त नेपाली जनताले राष्ट्रियता बारेमा भ्रम पालेका छन्, होइन भने उनीहरू बालकृष्ण नेउपाने जस्तो विचार लिएर हिँडेको मान्छेलाई न्याय गर्ने पक्षमा छैनन्। जब हामी न्याय पाउँदैनौँ भने अनि हामीले कराएर मात्रै के हुन्छ त? अरू पनि यस्ता कैयौँ पात्रहरू होलान्, जस्तो मैले रविन्द्र मिश्रको हकमा भनेको थिएँ, जसलाई लिएर उहाँ मसँग लामो समयसम्म रिसाउनु पनि भयो। मलाई लाग्छ त्यही कारणले उहाँले चुनाव पनि जितिरहनु भएको छैन। बरु रविन्द्र मिश्रलाई 6000 भोट हाले। रविन्द्र मिश्र भनेको त्यो मान्छे हो जो चाहिँ नेपाललाई इन्डियामा गाभे कसो पर्ला भन्ने बीबीसी संस्थामा जागिर खानुहुन्थ्यो। भ्रमवश उहाँले के सुन्नुभएछ भने यो त त्यस्तो भन्ने मान्छे हो सुरेन्द्र केसीले भन्यो भन्ने सुन्नुभएछ। मैले त्यो भने होइन, मैले के भनेको भने बीबीसी भन्ने संस्था यस्तो हो, त्यसले नेपाललाई इन्डियामा गाभे कसो पर्ला भनेर एउटा श्रृङ्खला चलायो। त्यसको भोलिपल्टदेखि त बीबीसी भन्ने त म त सुन्दा पनि सुन्दिनँ। त्यसको ठ्याक्कै त्यसको भोलिपल्टदेखि भारतभन्दा पुरानो नेपाललाई भारतमा मिसाउँदा कसो पर्ला भनेर छलफल गराउने को हो त्यो बीबीसी भने? अनि त्यसमा जागिर खाने नेपालीहरू कस्ता खालका राष्ट्रभक्त नेपालीहरू हुन्? प्रश्न त उठ्यो नि त। रविन्द्र मिश्रले नै त्यो गरेको भन्ने कुरा होइन, त्यो भ्रम मलाई थिएन। कमसेकम एउटा विज्ञप्ति त निकाल्नु पर्यो, सके जागिरै छोडिदिनु पर्यो, सकिँदैन भने पनि यो आपत्तिजनक त भनिदिनु त पर्यो नि। मैले यो कुरा भनिदिएको थिएँ, उहाँ एकदम नराम्रोसँग रिसाउनु भयो र हरेक कार्यक्रममा उहाँ भन्ने गर्नुहुन्थ्यो, एउटा सुरेन्द्र केसी भन्ने केटो छ अरे युनिभर्सिटीमा, मैले त नाम पनि सुनेको थिइनँ, तर यसो भन्दै हिँड्छ अरे भनेर उहाँ आफ्ना कार्यक्रममा चाहिँ थालनी गर्नुहुन्थ्यो। अन्त्यमा गएर उहाँ 115-12 यस्तै भोटले दुई ठाउँबाट नै उहाँ पराजित हुनुभयो। भनेपछि नेपाली जनताको छनौट चाहिँ के हो त? बालकृष्णजीले उठाइरहेको प्रश्न जस्तो जगमानजीको पनि, म चाहिँ अहिलेको योगी नरहरिनाथ भन्छु के उहाँलाई योगी नेपाली बौद्धिकहरूको सर्वश्रेष्ठ बौद्धिक भनेको चाहिँ जगमान गुरुङ हो भन्ने लाग्छ मलाई। त्यसो भने ट्रायल गरौँ, आउने निर्वाचनमा जगमान गुरुङजीलाई चुनावमा पठाइदिउँ हामी।
म चुनावमा जाने व्यक्ति होइन, चुनावमा जाने पनि होइन, तपाईँको शिक्षा मन्त्री खाने पनि होइन, म सरकारमा जाने मान्छे होइन। म योगी नारायणनाथ, म योगी नारायणनाथ।
योगी मात्रै होइन। अब भने अब आखिर के हो? त्यसकारण मैले चाहिँ के भनेको छु, योगीजीले अहिले कुरा गर्नुभयो, मेरो मुद्दा चाहिँ के हो भनेदेखि नेपाली समाजलाई अझै पनि जागृत गराउनु पर्नेछ, सचेतनता र जागरुकता।
राजनीतिक पार्टीको हकमा हरेक राजनीतिक पार्टीभित्रका कमैयाहरूलाई मुक्त गराउने एजेन्डा तात्कालिक एजेन्डा हो। यी त कमैया हुन् गाँठे, यिनको त कमैयाको भन्दा माथि मैले स्थिति नै देखाएको छैन। यिनलाई मुक्त राजनीतिक कमैया बनाउन सकियो भनेदेखि, त्यो सचेतनता र जागरुकता गराउन सकियो भनेदेखि मेरो जीवनको सार्थकता त्यही हुन्छ भन्ने बुझेर अब अहिले भनौँ न, यी यहाँ हाम्रो अनिलजी 10 चोटि त यहाँ फोन गरिरहनु भएको छ। जो जो वक्ताहरूले यहाँ आउँछु भनेका थिए, आउँछु भनेर वर्ड पनि दिनुभयो, जब चाहियो स्विच अफ गरेर बसिदिनु भयो। अब के भन्ने त तिनीहरूलाई? आउन नसके पनि आउन सक्दिनँ भन्ने त भइहाल्यो नि। आउन सक्दिनँ अथवा म त्यहाँ मलाई बोल्नु उपयुक्त छैन अथवा म भ्याउँदिनँ, केही पनि त भने हुन्छ। म पक्का आउँछु, पक्का। म यहाँ रातो पुल भए ठाउँमा पहिलोमा आइपुगेँ, त्यसपछि सुकेधारामा आइपुगेँ, त्यो अनि फोन स्विच अफ। अनि यो कुनै पढे लेखेको मान्छेले गर्ने काम हो? तर हरेक नेपालीको त यही त तौर तरिका त। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, मेरो गुनासो चाहिँ त्यहाँ हो। हामी त्यहाँबाट उठ्नु पर्यो, अलिकति जाग्नु पर्यो। धेरै जसो नेपालीहरूको मैले डबल स्ट्यान्डर्ड पनि देखाएको छु। भित्र मनमा एउटा कुरा हुन्छ हाम्रो, बाहिर अर्कै कुरा हुन्छ हाम्रो। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले, सरकार हजुरले जो टिम लिइबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगान पुस्न जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानो भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए, लास्टमा किताब लेखे यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्, यस्तै त मान्छे लिएर हिँडेको थियो राजाले। अब मैले यो भने होइन, आदि त यी रिसाउँछन्, यी रिसाउँछन्, ए यस्तो रिसाउँछन् कि पिएचडी भन्ने, मलाई त त्यसले केही फरक पर्नेवाला छैन, तर सत्य त्यही हो। सबलाई राजाले राम्रो मान्छे देख्नै हुँदैन थियो। लन्डन गए, लन्सेल बाङदेललाई लिएर आए, उहाँ आउनु भने, राम्रो गीत गाउने अरुणा लामा भने पनि, अमर गुरुङ भने पनि, डाक्टर भेगबहादुर एउटा राम्रो केटो छ यहाँ, एकदम ट्यालेन्ट छ भनेर अमेरिका गएको बेला को त्यो केटो बोलाऊ भन्ने कुरा भयो। ती भेगबहादुर थापा थिए, तिमी उहाँ आउनु भने। भेगबहादुर के भन्छन्, अमेरिकाबाट यहाँ आउने बाटो खर्च छैन, यसलाई बाटो खर्च पनि दिनु। यहाँ आए, 25 वर्षको उमेरमा नेपाल सरकारको सचिव बनाइदिए, योजना आयोग बनाइदिए, गभर्नर बनाइदिए, मन्त्री बनाइदिए, के बनाइदिएनन् र? अहिले पढ्नुहोस् त उहाँले लेखेको किताबमा के छ? यो के प्रवृत्ति हो हाम्रो? यो
के लेखेको छ भनिदिनुहोस् न।
छेडछाड छ, राजैले गर्दा यस्तो भयो भन्ने खालको त्यसको सार छ। घोच्ने पेच्ने ठेल्ने पेल्ने हो, त्यही छ त्यसमा। अब ट्यालेन्ट छन्, राम्रो जान्दछन्, कुटनीतिज्ञ छन्, तर त्यो चिज भन्दाखेरि मेरो जस्तो भाषामा छैन, मिलाएर मेकअप गरे जस्तो चिटिक्क पारेको चाहिँ देखिन्छ, तर त्यसको अन्तर्य चाहिँ खतरनाक छ। अझ उनको छोरीको मञ्जुश्रीको किताब पढ्नुभयो भने त तपाईँहरू भित्तामा टाउको ठोक्नुहुन्छ, फेरि त्यसमा पनि के छ भनेर सोध्नु होला, लामो हुन्छ विषय। यो प्रवृत्ति राजाले लिएर हिँड्नाले आज नेपालबाट राज संस्थाले यो नियति बिहोर्नु पर्यो, कुरा त यति हो। अब यो सचेतनता र जागरुकता चाहिँ राजाकै टाउकोमा पनि हालिदिनुपर्छ भन्ने अब अहिले आएर देखिएको छ। राजा कहिले भुटान पुग्छन्, कहिले उत्तर प्रदेश पुग्छन्, सुन्दैछु अहिले त दिल्लीमा छन् अरे। अब त्यहाँ गएर यहाँ के कल्याण गर्न सकिन्छ भने यहीँ आउनु पर्यो, हाम्रो बिचमा आउनु पर्यो। मैले एपोइन्टमेन्ट मागेँ, सरकार फेरि एकचोटि भेटौँ न भने। अब खबर के आयो भनेदेखि राजालाई भेट्ने हो भने नेपालगञ्ज जानु अरे। ल